हेलो नमस्ते। आज तपाईहरुलाई मैले बीकेसी अनलाइन टिभीमा कतारको एउटा भिडियो देखाउन गइरहेको छु। मैले मेरो आफ्नै मोबाइलबाट खिचेको दृश्य तपाईलाई देखाउन गइरहेको छु। यदि तपाई योभन्दा पहिला कतारमा आउनुभएको छ र कतारको ठाउँहरू घुम्नु भएको छ भने तपाईलाई सायद यो भिडियो हेर्दाखेरि अचम्म लाग्न सक्छ। किन भन्दा कतारमा तपाईको पहिला एक दुई वर्ष पहिला जो अलिकति डेभलप भएको थिएन, अहिले तपाईको यो ठाउँ एकदमै डेभलप भएको छ, तपाईको एकदम विकसित भएको छ। यहाँ तपाईको सोचेभन्दा धेरै प्रगति र राम्रो भएको छ। यहाँका बाटाघाटाहरू यति राम्रो बनेका छन्, यहाँका ट्राफिक नियमहरू तपाईको पहिला जसरी दोहा थियो, दोहा राम्रो थियो, बाटोघाटो राम्रो थियो दोहा, अहिले सनैया कतारको म इन्डस्ट्रियल एरियामा छु अहिले। तपाईँले देख्न सक्नुहुन्छ यहाँका बाटाघाटाहरूलाई हेर्नुहोस्, यो बाटोहरू, यहाँका ट्राफिक सिग्नलहरूको अवस्था हेर्नुहोस् हैन, यहाँ गाडीहरूको चाहिँ हिँड्ने तरिकाहरू हेर्नुहोस्, स्पिड हेर्नुहोस् हैन। तपाईँले देखिरहनु भएको छ, मैले तपाईँलाई देखाइरहेको छु। मैले यो मानेमा देखाइरहेको छु कि कुनै पनि देशले कति छिटो प्रगति गर्न सक्छ भन्ने कुराहरू तपाईँले यो दृश्यहरू देख्न सक्नुहुन्छ। कतारको राजधानी दोहादेखि बाहिरपट्टिको इन्डस्ट्रियल एरिया भनेर भनिन्छ, पहिलाको इन्डस्ट्रियल एरिया, पुरानो इन्डस्ट्रियल एरिया, जहाँ केही वर्ष पहिलासम्म एकदमै नेपालको रोड जस्तै भनौँ न एक प्रकारले भन्दाखेरि खाल्डा र खुल्टी, धुलो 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 मुलो भएको रोडहरू थियो। यो ठाउँमा तपाईँको मान्छे हिँड्दाखेरि पनि, गाडी हिँड्दाखेरि पनि एकदमै गाह्रो हुने, धुवाँ धुलो उड्ने खालको त्यस्तो खालको रोडहरू थियो पहिला पनि। त्यस्तो बेलामा यदि तपाईँहरू कोही यहाँ त्यस्तो रोडमा हिँड्नु भएको थियो इन्डस्ट्रियल एरियातिर भने अहिले तपाईँले यो भिडियो हेरेर तपाईँलाई अचम्म लाग्न सक्छ। किन भन्दाखेरि अहिले इन्डस्ट्रियल एरियामा यति डेभलप भइसकेको छ। Qatar is being very developing country day by day, so you can watch the developing issue here, like road, like traffic, everything is in the good condition here. प्रत्येक चिजहरू तपाईँको के छ भन्दाखेरि गुड चिजहरू गुड म्यानरमा छ। यहाँ ट्राफिक सिग्नलहरू त्यस्तै छ, तपाईँको चाहिँ नि रोडहरू त्यस्तै छ हैन। यहाँ सबै कुराहरू एकदम अपडेट भइरहेको छ। तपाईँलाई मैले अहिले कतारको सनिया अलतिया स्ट्रिट तपाईँहरूलाई मैले देखाइरहेको छु। यो भिडियो हेरेर तपाईँले सजिलै अनुमान लगाउन सक्नुहुन्छ कतार कति छिटो डेभलपिङ भइरहेको छ, कति छिटो विकसित भइरहेको छ। It deserve the best, Qatar deserve the best and it's deserve the 2020 World Cup. तपाईँले हेर्न सक्नुहुन्छ यति छिटो विकास भइरहेको छ तपाईँको। यहाँ अघिल्लो दिन राति तपाईँको साँझसम्म यहाँ केही काम भएको देखिएन भने त्यो मानिलिनुहोस् रातभरिमा त्यहाँ काम भएको हुन्छ र अर्को दिन त्यहाँ त्यसको नमुना जो बदलिएको हुन्छ तपाईँको। फेरि गुणस्तर हेर्नुहोस्, यहाँ यति राम्रो गुणस्तर हुन्छ तपाईँको, यहाँ नेपाल जस्तो होइन। यहाँको गुणस्तर हेर्नुभयो भने कति राम्रो गुणस्तर छ तपाईँको। यो तपाईँको यहाँ आयो भने मान्छे युरोपियन होस्, अमेरिकन मान्छेहरू होस्, त्यो मान्छेहरू प्रभावित हुन्छ यहाँको विकासको देखेर, यहाँको चाहिँ क्वालिटी देखेर र यहाँको रुल्सहरू देखेर बाहिरको मान्छे, युरोप अमेरिकाको मान्छेहरू पनि के हुन्छ त भन्दा प्रभावित हुन्छ। त्यस्तो खालको संरचनाहरू, विकास निर्माणहरू बनाइन्छ यहाँ। र यो सबै तपाईँहरूले यो दृश्यमा, यो भिडियोमा तपाईँले देखिरहनु भएको छ। र अहिले तपाईँ यो भिडियो जहाँबाट पनि हेर्दै हुनुहुन्छ, जुन देशबाट हेर्दै हुनुहुन्छ, नेपालबाट, नेपाल बाहिरबाट, जे जस्तो अवस्थामा तपाईँले अहिलेको यो दृश्यहरू देखिरहनु भएको छ, कृपया जे जस्तो अवस्थामा तपाईँले यो भिडियो पाउनुभयो कृपया लाइक, कमेन्ट एन्ड सेयर गर्नुहोला। र हाम्रो च्यानल, यो च्यानल चाहिँ सब्सक्राइब गर्न नभुलिदिनु होला। बीकेसी अनलाइन टेलिभिजनले भविष्यमा पनि यस्तै यस्तै भिडियोहरू लिएर आउनेछ। धन्यवाद, thank you, bye bye, see you. Hello नमस्ते। आज तपाईहरुलाई मैले बीकेसी अनलाइन टिभीमा कतारको एउटा भिडियो देखाउन गइरहेको छु। मैले मेरो आफ्नै मोबाइलबाट खिचेको दृश्य तपाईलाई देखाउन गइरहेको छु। यदि तपाई योभन्दा पहिला कतारमा आउनुभएको छ र कतारको ठाउँहरू घुम्नु भएको छ भने तपाईलाई सायद यो भिडियो हेर्दाखेरि अचम्म लाग्न सक्छ।
किन भन्दा कतारमा तपाईँको पहिला एक दुई वर्ष पहिला जो अलिकति डेभलप भएको थिएन, अहिले तपाईँको यो ठाउँ एकदमै डेभलप भएको छ, तपाईँको एकदम विकसित भएको छ। यहाँ तपाईँको सोचेभन्दा धेरै प्रगति र राम्रो भएको छ। यहाँका बाटाघाटाहरू यति राम्रो बनेका छन्, यहाँका ट्राफिक नियमहरू तपाईँको पहिला जसरी दोहा थियो, दोहा राम्रो थियो, बाटोघाटो राम्रो थियो दोहा, अहिले सनैया कतारको म इन्डस्ट्रियल एरियामा छु अहिले। तपाईँले देख्न सक्नुहुन्छ यहाँका बाटाघाटाहरूलाई हेर्नुहोस्, यो बाटोहरू, यहाँका ट्राफिक सिग्नलहरूको अवस्था हेर्नुहोस् होइन, यहाँ गाडीहरूको चाहिँ हिँड्ने तरिकाहरू हेर्नुहोस्, स्पिड हेर्नुहोस् होइन। तपाईँले देखिरहनु भएको छ, मैले तपाईँलाई देखाइरहेको छु। मैले यो मानेमा देखिरहेको छु कि कुनै पनि देशले कति छिटो प्रगति गर्न सक्छ भन्ने कुराहरू तपाईँले यो दृश्यहरू देख्न सक्नुहुन्छ। कतारको राजधानी दोहादेखि बाहिरपट्टिको इन्डस्ट्रियल एरिया भनेर भनिन्छ, पहिलाको इन्डस्ट्रियल एरिया, पुरानो इन्डस्ट्रियल एरिया, जहाँ केही वर्ष पहिलासम्म एकदमै नेपालको रोड जस्तै भनौँ न एक प्रकारले भन्दाखेरि खाल्डा र खुल्टी, धुलो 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 मुलो भएको रोडहरू थियो। यो ठाउँमा तपाईँको मान्छे हिँड्दाखेरि पनि, गाडी हिँड्दाखेरि पनि एकदमै गाह्रो हुने, धुवाँ धुलो उड्ने खालको त्यस्तो खालको रोडहरू थियो पहिला।